दर्शकबिन, सधैँ चाहिँ म आज पनि तपाईहरुमा चाहिँ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ किचकन्डी चाहिँ अब मान्छेले अब सहरतिर पठाउ चलाउँदा उहाँ मलेसियातिर, दुबई, कतारतिर मात्रै भेट्यो भनिरहनु भएको छ। आज चाहिँ गाउँमै एकदम प्योर गाउँमा चाहिँ किचकन्डी भेटेको घटना हामीलाई एउटा दाइले पठाउनु भएको छ। उहाँले चाहिँ उहाँको नाम खुलाउन चाहनु भएन। उहाँले चाहिँ उहाँ गाउँघरमा काम गर्दै जाँदाखेरि घाँस काट्ने क्रममा चाहिँ एकदम किचकन्डीको सुरिलो आवाजमा चाहिँ उहाँ भुलिएर चाहिँ उहाँसँग माया बस्नु पुगेको थियो, किचकन्डीसँग चाहिँ माया प्रेम बसेको थियो भनेर चाहिँ हामीलाई जस्ताको तस्तै लेखेर पठाउनु भएको छ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भनी नभुल्नु होला भन्दै आजको घटना म स्टार्ट गर्न चाहेँ। के कस्तो लाग्छ पक्कै पनि तपाईहरुले कमेन्ट गर्न भनौँ एउटा उ गर्न चाहिँ नभुल्नु होला, प्रतिक्रिया दिन नभुल्नु होला। जति सक्दो फुल सुनिदिनु होला। भिडियो अलिकति लामो हुनसक्छ, त्यसको लागि टेन्सन नलिनु। तपाईहरुले जति धेरै सुनिदिनुहुन्छ मलाई त्यति धेरै नै जोस जाँगर लाग्छ क्या, तपाईहरुलाई भिडियो नयाँ नयाँ लिएर आइदिउँ भन्ने जस्तो लाग्छ। त्यही भएर पनि तपाईहरुले चाहिँ फुल सुन्नुलाई चाहिँ एकदम जोड गरिदिनु होला हैन। त के भएको छ म उहाँकै क्यारेक्टरमा बसेर भन्न चाहेँ। के भएको थियो भने गाउँघरमा अब त्यस्तै हो, गाउँघरमा अब सबैको हुन्छ। अब नर्मली के हुन्छ भने बिहान उठेपछि बिहान 4:30-5 बजीतिर एक डोको घाँस लिएर नआएसम्म हैन कसैले अब घरमा खान दिँदैनन्। अब बाउआमाले अब त्यो घाँस सास ल्याएर खानसान खाएर स्कुल जा भन्ने टाइपको त्यस्तो बेला थियो हैन। बेला थियो। हाम्रो घरमा चाहिँ दुईटा जर्सी गाई क्या, जर्सी गाई दुना थियो। अब घाँसमा नगई सुखै नहुने हैन। घाँसमा त जसो अनिवार्य रूपमा जानै पर्ने। अब घाँसमा त अब जसरी हुन्छ घाँस गएर बिहान एक डोको घाँस लिएर आएपछि आनन्द ढुक्क दिनभरिलाई हुने त्यो टाइपको थियो हैन। अनि भइसकेपछि अब मैले के सोचेँ, अब जान्छु म बिहान जहिले अब गइरहेको त्यस्तो मैले कहिले पनि त्यस्तो भेटेको थिएन, ऊ थिएन हैन। नभइसकेपछि जहिले म चाहिँ अब हाम्रो गाउँभन्दा अलिकति यतापट्टि पाखामा जान्थेँ, त्यहाँतिर उ गर्थेँ, घाँसहरू काट्थेँ। अनि हामी हाम्रो जुन घरको राइट साइडपट्टिको पाखोमा भनौँ न, त्यतापट्टि पाखोमा चाहिँ प्राय मान्छेहरू जान डराउँथे। त्यहाँतिर चाहिँ कस्तो भने त्यो ठुला ठुला भिरहरू थिए। अब त्यहाँतिरबाट मान्छेहरू लडेर मरेको छ ह्यान त्यान भन्ने त्यो भन्ने। अब त्यो राति नै त्यो पाखोमा जान डराउने, दिउँसोतिर चाहिँ अब कोही कोही अब अलि आँटिलो मान्छेहरू त्यस्तो त्यस्तो जाने। अनि त्यहाँनिर चाहिँ घाँस एकदम झप्प राम्रो छिटै भाडी पुग्छ भनेर मान्छेहरूले मलाई दिउँसो सुनाए। सुनाइसकेपछि अब भूत प्रेत त अहिलेसम्म मैले नदेखेको, अब त्यस्तो भूत प्रेत हुन्छ भन्ने पनि मलाई त्यो खासै विश्वास पनि नलाग्ने भएपछि अब किन नजाने यार त्यो पाखामा त्यस्तो विधि घाँस छ, अब त्यो घाँस ल्याएर मजाले आफ्नो वस्तुलाई नहालेर किन नजाने, त्यो पाखामा जाने नि, के हुन्छ त्यो पाखामा जाँदैमा भन्ने एउटा सोच लाग्यो। त्यो अभियसली जसलाई पनि लाग्छ होइन। म त भोलि बिहान 4:30 बजी उठेर त्यहाँ जान्छु भनेर सोचेँ है। अनि त्यहाँबाट ल सोचेँ भने त्यही सोचेँ। अनि भइसकेपछि मैले घरमा पनि भनेँ म त्यो पाखामा जान्छु भने। अब घरबाट पनि अब त्यस्तो केही नहोला भन्ने जस्तै सोच्नु भएको थियो होइन। भइसकेपछि अनि अब म बिहान 4:30 बजी उठेँ। उठिसकेपछि अब म त्यो साथीहरूसँग नजाने, म जहिले पनि एक्लै जाने। मैले चाहिँ एक्लै गएपछि अब घाँस पनि भेट्छ, अब छिटछिटो काट्यो आयो। अब साथीहरू अब त्यति घाँस भएको ठाउँमा अलिकति अब त्यो त्यस्तो घाँस भएको ठाउँमा जानु ऊ थिएन नि त। अनि त्यति घाँसलाई त अब दुईजना गयो भने त त्यही घाँस पनि त बाँडेर काट्ने हो, फेरि त्यस्तै घाँस खोज्न अलिकति पर जानुपर्छ, जस्तो नि ढिला हुन्छ भन्ने मान्यता थियो मेरो चाहिँ। म एक्लै जान्थेँ। एक्लै गएपछि हाम्रो त्यो पाखो पुग्नुभन्दा अलिकति तल चाहिँ हाम्रो गाउँमा चाहिँ काजीको घर थियो क्या। त्यो काजीको घरमा ठ्याक्क त्यो कुलाङ्साबाटै जस्तो लाग्छ मलाई, त्यो काजीको घर कुलाङ्साबाट म सर्र गएँ है। म पनि अलिअलि गीत गाउँथेँ भनौँ न, यो घाँस काट्ने त्यो स्वर त राम्रो थिएन हेर्नुहोस् है, तर पनि अब गीत अलिअलि गाइन्थ्यो। अनि गाइसकेपछि त्यो गीत गाउँदै हिँड्यो भने फुलुक्क त्यो काजीको घरको कुलाङ्साबाट एउटा राम्री केटी निस्की, गोरी छ केटी होइन, सर्क्क निस्की। त्यो केटीले मलाई हेरिन, म ठ्याक्क रोकेँ क्या। अनि उसले डोको बोकेको छ, यहाँनिर टाउकोमा यस्तो रातो पछ्यौटा जस्तो फेटा बाँधेको छ, अनि लुगा उसको गेटअप पुरै रातो छ है। त्यो केटी निस्की। अनि जुन त्यो काजीको छोरी कान्छी पनि त्यस्तै त्यस्तै लगभग त्यस्तै थियो भनौँ न। अब राम्री भन्नाले त्यत्तिको गोरी चाहिँ थिएन कि जस्तो लागेको थियो। तिनीहरू काजी खानदान पनि अलिक कालो कालो कालै थियो कि सबैजना। अनि त्यति गोरी त हुनु नपर्ने भने जस्तो लाग्यो। को को भनेर त्यहाँभन्दा अलिकति तल श्रेष्ठ बस्ती, श्रेष्ठको छोरीहरू फेरि एकदम राम्री राम्री है। अब मलाई लाग्यो पक्कै यो श्रेष्ठको छोरीहरू कुन चाहिँ हो भने जस्तो लाग्यो। अब त्यस्तो चिनजान नहुने, म फेरि त्यस्तो केटीहरूसँग।
त्यो गाउँमै आफ्नै गाउँमा त्यो प्रशस्त केटीहरू भयो भने त्यस्तो त्यो केटीहरूसँग नजिस्किने नबोल्ने त्यस्तो गर्थेँ। अनि भइसकेपछि अब लाग्यो मलाई कोही न कोही हो, पक्कै पनि हो यो भने जस्तो लाग्यो मान्छे लाग्यो। अनि त्यो अघि अघि हिँड्यो, म उसको पछि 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 हिँडेँ क्या, पछि पछि हिँडेँ। अब चिनजान छैन बोलाउँ भनी गयो, ऊ पनि त्यही पाखोपट्टि जाने रहेछ। भनेपछि त मलाई कस्तो आँट आयो भने, आँट चाहिँ कस्तो भयो भने यो पनि त पाखोपट्टि जाने, म पनि त त्यही पाखोपट्टि जाने, किन डराउनु पऱ्यो होइन, दुईजना साथी भइहाल्यो नि आज भने जस्तो लाग्यो। अब पाखोमा त्यो पाखोमा त घाँस टन्नै हुन्छ भने चाहिँ अब यो साथी गए पनि केही पनि फरक पर्दैन, अब भरिन्छ डोको ढाइ मजाले भरिन्छ ल्याइन्छ भन्ने जस्तो आँट छ आफूलाई है, होप छ। अनि सर्र गइयो, गइसकेपछि ऊ घाँस काट्दै थिए है, ऊ घाँस काट्दै थिए, त्यहाँनिर गएर घाँस काट्यो। काटिसकेपछि म उसलाई हेर्दै थिएँ, म अलिकति माथि गएँ, यसो तल फर्केँ त्यो केटी छैन। घाँस काट्दा काट्दै त्यो केटी हराए, कहाँ गई गई थाहा छैन मलाई, ए कहाँ गयो यो केटी भने जस्तो लाग्यो। लागिसकेपछि एक्कासी त्यो अब वनतिर पाखातिर चाहिँ कस्तो भने गीत गाइन्छ, एक्कासी सुरिलो भाकामा गीत गाएँ क्या, केटीको आवाजमा सुरिलो भाकामा गीत आयो। मलाई अचम्म लाग्यो क्या, मैले त्यत्तिको राम्रो स्वर कहीँ सुनेको थिएन कसम ल है। त्यो जुन यो सिङ्गरै फ्लप हुने टाइपको स्वरले गीत गाएँ क्या, गीत गाएँ म एकछिन सुने सुने अनि आफ्नै नजिकतिरै छ त्यो मान्छे, गीत गाउने मान्छे जस्तो लाग्यो क्या मलाई। एकदम स्वर राम्रो मन पऱ्यो होइन। अब कि त अब यही नजिक छ, अलिकति नजिक खोज्दै गएर त्यसलाई खोज्दै गएर चाहिँ ओहो तिम्रो स्वर कति राम्रो भनिदेऊ न भने जस्तो लाग्यो मलाई। मनमा खुल्दुली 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 बढ्यो, म त उसलाई भेट्छु भन्ने जस्तो भयो। अनि मेरो मुठीमा यति यति मुठी, एक मुठी घाँस थियो, अब ढोको आधी आधी ढोको भएको छ घाँस है, त्यस्तो धेरै भएको छैन, भारी पुगेको छैन। अनि म सरक्क ओर्लेँ, अलिकति अप्ठ्यारोमा थिएँ, त्यहाँबाट ओर्लेँ। त्यो गीत गाइरहेछ, त्यो गीत गाएकोपट्टि गएँ क्या म, सरासर सरासर गएँ। अलिक निकै बेर हिँडिसकेँ, त्यो मान्छे भेट्दैन। म अलिक निकै बेर हिँडेर त्यो पुगेपछि अब अलिकति पर मात्रै छ जसरी गीत आवाज आउँछ गीतको है, सुरिलो भाकामा गीत कुन भाषाको गाएको हो के गाएको हो मलाई केही पनि थाहा छैन, त्यो मैले त्यसको भाषा बुझिरहेको छैन क्या, गीतको भाषा बुझिरहेको छैन। नबुझेपछि अब डर पनि लाग्यो है, किनभने म त्यो गीतलाई पछ्याउँदै गइरहेको छु, राति नै छ, उज्यालो भइसकेको छैन होइन, रिम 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 हुनु हुनु लाग्यो हो कि जस्तो भएको छ है। अनि कस्तो लाग्यो भने अलिअलि देख्ने छ, जे होस् भुइँहरू देख्ने छ, यो गीत गाउने मान्छे मान्छे होइन क्या हो भने जस्तो अब डर डर लाग्यो, किनभने भेट्दैन, निकै बेर जाँदा जति गयो त्यति अलिकति पर छ कि जस्तो लाग्यो होइन। लगाइसकेपछि सरासर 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 गएँ, गइसकेपछि तपाईँको त्यहाँनिर अब गइरहेको छु म त्यो गीतलाई पछ्याउँदै पछ्याउँदै गइरहेको छु। गीतलाई पछ्याउँदै जाँदा त्यो केटी भेटिनँ मैले है, आवाज पनि एकदम सुरिलो छ। नभइसकेपछि हे यो को हो को हो भने जस्तो लाग्यो मलाई, अलिकति डर डर पनि लाग्यो। अनि त्यसपछि म फर्केँ क्या, फर्किसकेपछि अब सम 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 अब घाँस काटेँ, घाँसको डोको भरेँ। त्यसपछि एकछिनपछि त्यो गीत बन्द भयो क्या, कम्प्लिटली गीत बन्द भयो। बन्द भइसकेपछि ए को रहेछ क्या अरे, मलाई त्यत्तिकै म यसको पिछा लागेँ, म पछ्याएँ यसलाई यार त्यत्तिकै फोकटमा भने जस्तो लाग्यो क्या मलाई मनमा चाहिँ लाग्यो। अनि लगाइसकेपछि अनि घाँस टक्क भरेँ, ट्याक्क म घाँसको भाँडी बोकेर त्यति बेर 7:30 अथवा 7 बजे हुनुपर्छ बिहानको टाइम है। ठ्याक्क म घाँसमा त्यो केटी पनि कहाँ गई गई छैन त्यो केटी, पक्कै न त्यही केटीले चाहिँ गएको हो कि मेरो अगाडि अगाडि आउने डोको बोकेर आउने केटीले गएको हो कि भने जस्तो लाग्यो मलाई, तर होइन रहेछ है। अनि त्यो केटी कहाँ हराएर, जस्तै अब म अब घाँसको भाँडी भर्यो, अब डोकोमा बोकेर चाहिँ जान्छु म, अब घाँसको भाँडी बोकेर घर जान्छु भनेर ठ्याक्क बोक्न लाग्दा मलाई घाँसको भाँडी सडक्क घचाडिदिएँ के, घचाडिदिएँ क्या हल्का भयो घाँसको, द्रुक्क उठेँ अनि भाँडी पुग्यो तपाईँको भनेर भन्यो। को केटी भन्दा त्यही केटी है, जब जुन अगाडि लागेको केटी छ। अनि उसले चाहिँ डोको अझै पनि भरेको छैन, आधी नै छ, यस्तो यो त साइडमा डोको बोकेको छ, राम्री छ। अनि मलाई कहाँ कहाँ शङ्का लागेको कुरा चाहिँ कस्तो भने त्यसको आँखा चाहिँ अलिक कस्तो कस्तो कैलो कैलो हो कि रातो रातो हो क्या, अर्कै टाइपको आँखा रहेछ क्या। ए बाबा, हाम्रो मेरो गाउँमा त अब केटी त देखिन्छ नि त, त्यही पँधेरो एउटै हो, गाउँ एउटै हो, त्यस्तो हुँदा एउटा यस्तो आँखा भएको केटी त छैन हाम्रो गाउँमा भने जस्तो लाग्यो क्या मलाई।
ए बाबा को हो भने जस्तो, अँ पुग्यो त के अरे मैले अब तपाईँ भने होइन, फर्स्टमा तपाईँको पुगेको छैन, तपाईँले घाँसै काट्नु भन्छ भने अँ पुगेको छैन भने उसले अँ म पुगेको छैन नि, मैले त काट्दिनँ, म एकछिन उतै त गएर आएको भन्नु भने, अनि अहिले गीत गाउने तपाईँ हो भनेर मैले सोधेँ क्या। होइन मैले त गीत गाएको छैन भनेर भन्यो। ए यसले झुट बोल्यो भने जस्तो लाग्यो क्या मलाई। अब ऊ त गएर आयो भन्छ, गीत गाउँदै जाने केटी त त्यहाँ एउटा केटी गीत गाउँदै गइरहेछ होइन, यो गीतको चक्करमा यसले घाँसको भाटी पनि पुर्याइन्छ भने ल ल म गएँ भने मैले त्यस्तो वास्ता गर्ने थिइनँ क्या मैले त्यस्तो केटीहरूलाई। अनि त्यो भएर ल ल म जान्छु अहिले, अब घरमा अब घाँस काटेर लगेपछि आनन्द भयो नि त, जान्छु भनेर त्यहाँबाट निस्केँ। उसले हस् भनेर भन्यो, मुसुक्क हाँस्यो। अनि म सरर आएँ, अलिअलि कुहिरो लाया लाया जस्तो भएको छ त्यो बिहान है, बिहानको टाइम झपक्क शीतहरू पनि परेको थियो घाँसमा, मेरो आधी आधी त्यो जुन सुरुवाल पनि भिजेको थियो क्या। अनि अलिअलि कुहिरो लाया लाया जस्तो भएको थियो। म अलिकति तल आइपुगेर मलाई कस्तो कस्तो फर्केर हेरौँ हेरौँ मन लाग्यो क्या, उसलाई हेरौँ हेरौँ मन लाग्यो। अनि म यसो फर्केर हेर्दा त्यो टल्ल लाएर मलाई हेरिरहेको चाहिँ टल्ल डोको बोकेर, मलाई अचम्म लाग्यो क्या, किन यसले मलाई हेरिरहेको छ यो केटीले भने जस्तो। म कहिले केटी नै मन नपराउने मान्छे मेरो मनमा खुल्दुली जगाइदियो क्या त्यो केटीले। ए बाबा यो केटीले किन हेरे जस्तो अलिकति लाज पनि लाग्यो क्या आफूलाई। अब हुन्छ नि त, अब फर्स्ट टाइम केटीले हेर्दैछ अलिकति मक्ख त पर्नु परिहाल्यो। अनि अलिकति मक्ख भित्रभित्रै मक्ख भएँ, लाज पनि लाग्यो है। अनि केटी फेरि राम्री छ यो, अब किन राति राम्रोसँग नसुतेर होला यसको आँखा रातो रातो भएको, त्यस्तो त्यस्तो नि लागिरहेछ। न आँखै कोहीको त त्यस्तै हुन्छ नि त, त्यस्तै प्रकारको अलिकति, तर आँखा चाहिँ अलिकति डर लाग्दै थियो है। अब भनौँ अब डरलाग्दो भन्दा पनि अलिक ठुल्ठुला, अनि अब भनौँ अलिक नसालु टाइपको त्यस्तो आँखा क्या, त्यो डरलाग्दो भनेर त्यो भूतको जस्तो होइन, होइन भूतहरूको जस्तो हेँ परे होइन, आँखा त्यस्तो होइन होइन। अनि हेरिरहेछ, म तल आइपुग्ने बेलासम्म उसले टल्ल हेरि नै रहेछ क्या मलाई, अब हेरि नै रहेछ। अनि म अलिक त्यो जुन अब त्यो काजी घरबाट त्यो जङ्गल देख्ने, अनि त्यहाँतिरबाट हेर्दा झ्याप्प कुहिरोले ढाकेछ क्या त्यहाँनिर। अब कुहिरोले ढाकेपछि त्यो देखेन होइन, नदेखिएपछि अनि म सरासर सरासर आएँ, को होला के होला, नाम यसको के होला भने जस्तो खुल्दुली मलाई चाहिँ बढ्न थाल्यो। ए बाबा सोध्नु पर्थ्यो नि त, मैले अघि नै त्यो नाम सोधेको भए नि हुन्थ्यो होइन, अब किन सोधिनँ होला भने जस्तो अब मनमा लाग्यो। लाइसेन्स घरमा आएँ, घाँसहरू गरेँ। त्यसपछि त मलाई त्यसकै विषयमा याद आउन थाल्यो क्या, अचम्म पाराको है, किन मलाई यस्तो भइरहेछ, किन याद आइरहेछ यसको भने जस्तो भएछ मनमा है। अब गर्ने उपाय त केही पनि छैन, मैले गर्न सक्ने पनि केही पनि होइन होइन। अनि अब के गर्ने त भनेपछि अब भोलिपल्ट बिहान पनि घाँस काट्न त्यहीँ जाने, पक्कै त्यो त आउली भने जस्तो सोच आयो क्या मलाई। सोच्दै थिएँ उसको विषयमा सोच्दै थिएँ, मलाई एक्कासी त्यो सोच आयो, म खुसी भएँ क्या, एक्लै हाँसेछु। म घाँसको भाँडी उ गरेर त्यहाँनिर बसिरहेको थिएँ त्यो पेटीको आँगनडिला, सोच्दै थिएँ उसको विषयमा, म एक्लै हाँसेछु। ओए बौला किन हाँस्या भनेर भन्नुभयो होइन घरबाट चाहिँ। अनि त्यहाँबाट होइन यत्तिकै भनेर भने, अनि त्यहाँबाट बौलाई क्या हो भन्यो। अनि भन्यो होइन दाइ भनेर भने, अनि जुन मेरो जेठो दाइ, अनि त्यो भयो। म सोचेँ अब भोलि बिहान नि उसलाई भेट्छु भनेर मलाई खुसी लागेर हाँसेको भनेर त अब उसलाई भन्नु भएन है। मेरो भित्रभित्र मनमा त्यसको अनुहार आउने, अनि कता कता मेरो दिमागमा त्यो गीत गुन्जिरहेछ कि के भाषाको गीत गायो होला, के भने कि होला यसले, के भन्न खोजेको होला, त्यो आउने क्या सोच चाहिँ त्यो आउने दिमागमा होइन। अब यसले पक्कै नि भन्न त केही न केही भन्न खोजेको हो त्यो गीतबाट भने जस्तो लाग्ने। अनि लगाइसकेपछि अब जेसुकै भने जे भने पनि अब त्यो भने हो, जे भने पनि अब त्यो गीतको मलाई किन गुन्जिरहेछ भन्ने चाहिँ अब मलाई त्यो केटी मन परेर पक्कै पनि यही केटीले गाएको हो गीत चाहिँ, तर मलाई यसले चाहिँ झुट बोल्यो भने जस्तो भयो क्या मलाई होइन। अनि आफ्नो त घरमा अनि मलाई दुध तताएर रहेछ, अनि दाइले ल्याएर दुध दियो, दुध खाएँ, एक गिलास दुध खाएँ है। अनि मलाई दुध चाहिँ एकदमै मन पर्थ्यो क्या फेरि गाईको, एकदम भनौँ बिहान बिहान एक गिलास खान्थेँ। काम पनि गर्थेँ म, फेरि काम पनि डेन्जर गर्ने, घाँस काट्न चाहिँ मलाई एकदम जाँगर लाग्थ्यो घाँस दाउरा गर्नलाई है। किन हो किन हो म खै अब जे होस् जाँगर लाग्थ्यो, अरूलाई भन्दा मलाई जाँगर लाग्थ्यो। अनि भइसकेपछि अनि त्यो सोच्दै सोच्दै अनि दिउँसो सोच्दा पनि मैले कहाँ कहाँ घाँस काट्न गाह्रै, उरा मनै गाह्रै, त्यस्तो त्यस्तो लाग्यो, त्यो सपना देखेको छु क्या मैले। अनि देखेको छु, अनि अचम्म लाग्यो, अब कति बेर भोलि बिहान होला र म घाँस काट्न जाउँला भइसकेको छ क्या मलाई। अनि त्यो दिन त्यस्तै भयो, त्यो केही भएन। अनि त्यसपछि भोलिपल्ट फेरि अब सुतेर उठेपछि अहिले 4:30 भएपछि अब घाँस काट्न गएँ। गइसकेपछि सरासर त्यो दिन चाहिँ म 4 बजे गएछु कि अलि छिटो गएँ। अब त्यो यस्तो माथि हेरेँ, अब केही देख्दैन, अँध्यारो छ, भनौँ उज्यालो हुने टाइम भएन। अनि त्यो केटी निस्किँदैन त्यहाँबाट। ननिस्किएपछि आउँदैन कि क्या हो भने कस्तो नरमाइलो लाग्यो क्या। एकै दिन भेट भयो, त्यो दिन भेट भयो, भाँडी घचार्थ्यो। त्यत्तिकैमा मलाई अब आउँदैन क्या हो यो केटी भने जस्तो नरमाइलो फिल भयो। म त्यो काजीको घरको माथिल्लो डिलमा बसिरहेको छु, त्यो केटीलाई कुरिरहेको छु, आउँदैन त केटी, अहिले आउँदैन आउँदैन, भरे आउँदैन आउँदैन। बल्ल बल्ल 4:45तिर आई, तलबाट पिल्ल डोको बोकेर आयो है। डोको बोकेर आयो, फेरि हेर्दाखेरि अलिक काली काली जस्तो देख्छु, ए बाबा यो केटी त हिजोको केटी होइन भने जस्तो लाग्यो। फेरि अलि नजिक नजिक आयो त गोरी नै लाग्यो क्या, गोरी लाग्यो हिजोकै हो भने जस्तो लाग्यो। यस्तो छड्के लुक्स मात्रै देख्ने क्या, त्यहाँबाट यस्तो आउँदा बाटो आउँदा छड्के लुक्स देख्ने। अनि त्यहाँ आज त म यो बाटोमा यसलाई बोलाउँदै जान्छु भन्ने सोचेँ। अब नामसाम थाहा छैन, अब कसरी बोलाउने के गर्ने चाहिँ अब त्यो मनमा लागिरहेछ, खुल्दुली भइरहेछ होइन। नाम थाहा भए पो अब यो बोलाउनु, अब एउटा केही नि एउटा नाम दिएर होइन, नाम थाहा छैन। अनि भइसकेपछि एकदम भनौँ मनमा चाहिँ डर डर लागिरहेछ। अनि सरक्क म पनि झरेँ त्यो केटीको पछि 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 गएँ, डोको बोकेर फुरुक फुरुक हिँडिरहेछ, कति छिटो हिँडेँ कि क्या। अनि छिटो हिँडेँ कि, अनि तपाईँ जहिले आउनुहुन्छ घाँस काट्न भनेर मैले पछाडि बोलेँ। मैले बोलेँ त्यो केटी बोल्दैन। म 4-5वटा क्वेसन सोध्छु, त्यो केटी बोल्दैन। अनि नबोलिसकेपछि ठ्याक्क लाएर त्यो जङ्गल पुग्ने बेला यस्तो सिधा जाने बाटो, अब त्यो त फर्क्यो, अनि सिधा गएर यस्तो आउने बाटो, यस्तो टर्न गर्नुपर्ने बाटो थियो। अनि त्यति बेर त अब त्यो केटीले मलाई त देख्छ 100%, मसँग बोलिनँ, अब एउटा अन्जान केटासँग नबोलेकी होला भने जस्तो लाग्यो। अब त्यो बेला चाहिँ मन मऱ्यो क्या, अलिकति मार्दै गएँ मन, ए यस्तै हो त्यो केटीहरूको यो चर्तिकालाई बुझ्नै नसक्ने भने जस्तो लागिरहेको थियो, मनमा सोचिरहेको छु। अनि फेरि सट्ट यस्तो फर्किने बेला म तलै थिएँ, ऊ चाहिँ ठ्याक्क अलि अगाडि पुगेर यस्तो फर्क्यो, फर्केर मलाई पिलिक्क हेरेर मुसुक्क हाँसी, हिजोकै केटी। अब मलाई हाँसेपछि फेरि त्यो म जसो जुन कुरा मेरो मनमा उब्जिसकेको थियो ऊ नबोलेर सोचिरहेको थिएँ नि त, म सोच्दै हिँडिरहेको थिएँ, ए यो बोल्दैन यस्तो हो उस्तो हो भनेर हिँडिरहेको थिएँ। त्यो कुरा त सालाक सुलुक कहाँ हरायो हरायो, सकिहाल्यो नि है। अब बोलेपछि त सिद्धियो मलाई, बोल्यो भन्दा भन्दा हाँसेपछि सालाक सुलुक गयो, हो यसले मलाई मन पराउँछ भने जस्तो मनमा नै लजाइरहेको छु आफू फेरि मसक्क भएर। अब अहिलेसम्म लभ नपरेको त्यस्तो केटीहरूप्रति पनि त्यस्तो चासो दिएर नहिँडेको। अब एक्कासी केटी भेटेर केटी हाँसिदिने, केटी मसँग बोलिदिने भएपछि त मलाई त अब के हो के हो नि अब उदुम भएको छ त। अनि त्यही भएर मलाई पनि फिल लाग्यो। त्यही भएर पो यो लभ पर्नेहरू पुरै यस्तरी हिँड्दा रहेछन् उस्तरी, कस्तो एउटा केटा एउटा केटीको लागि एउटा के यस्तरी हिँड्ने होला जस्तो लाग्थ्यो क्या मलाई चाहिँ पहिला। तर अब चाहिँ मलाई फिल भयो, ए यस्तो हुँदो रहेछ भने जस्तो एकै दिन आफूलाई त्यस्तो बनाइदिइसकेको छ। अनि ऊ भयो, भइसकेपछि अनि त्यहाँबाट मुसुक हाँसिहालेँ, अनि सरासर सरासर गएँ। अनि त्यो तल्लो बाटो जाने, फेरि त्यो जहिले त्यो तल्लो बाटो जाने, म चाहिँ अलिकति माथिल्लो बाटो गएर घाँस काट्थेँ कि, अलिक अप्ठ्यारोमा काट्थेँ म, त्यो चाहिँ अलिक सजिलोमा काट्थेँ कि अरे। तर त्यो कसरी त्यो अप्ठ्यारो बाटोमा आएर मलाई हिजो बाढी घचार्थेँ, त्यो अचम्म लागिरहेछ। अनि भइसकेपछि त्यो यसो तल्लो बाटो गयो, गइसकेपछि अनि तिमी यतैतिर काट्ने घाँस भने बोल्दैन यार, कस्तो लाटियो कि क्या हो यार, हिजो त बोलेको थियो त आज किन बोल्दैन भने जस्तो लाग्ने, मनमा अब शङ्का उत्पन्न हुने क्या। अनि गएँ, म घाँस काट्दै थिएँ, फेरि गजबले गीत गाउँछ, त्यो केटी छैन, त्यो केटी तल्लो बाटो कहाँ गई गई है। अब बोलेन, अब एक दुई दिनमा अझ राम्रो बोलचाल होला, अब केटाकेटीको भने त त्यस्तै त हो त, यो दुई चार दिनमा चाहिँ राम्रोसँग बोलचाल हुन्छ भने जस्तो लाग्यो। अनि मस्त गीत गाएँ, आवाज आयो मलाई कानमा आयो, आज चाहिँ म यो गीत गाउँदा गाउँदै भेट्छु भने मैले डोको र हँसे त्यहीँ राखेँ है। अब मलाई लाग्यो अब प्रेम रोग लाग्यो भने जस्तो भएको छ है। लाग्यो भनेपछि अब त्यो गीत गाइरहेको छ मस्तसँग, अब म यसलाई आज जसरी हुन्छ यसलाई त भेट्छु भेट्छु, यो गीत गाएकै बेलामै भेट्छु भन्ने सोच आयो नि त मलाई सोचाएँ। त्यसपछि अनि ढङ्ग ढङ्ग ओर्लिएँ त्यहाँनिरबाट। त्यसपछि सर्र गएँ त्यो गीत गाएबाट अलिकति पर गयो, अलिकति पर गएको जस्तो लाग्छ, अलिकति पर गयो, अलिकति पर गयो, म टन्नै त्यो जङ्गल पुरै डुलिसकेँ है। अँध्यारो अँध्यारो छ, डर डर लाग्यो। अनि पुरै डुलिसकेँ म, त्यो जङ्गल डुलिसकेँ। अनि त्यो जङ्गलमा त पक्कै मान्छे धेरै, म त्यो भिरहरू कत्रो कत्रो छ क्या माथिबाट। अनि त्यहाँनिर कहाँ त्यो गयो, गइसकेपछि त्यो आवाजले मलाई एक रमन त्यो पुरै जङ्गल डुलायो क्या।
त्यसपछि चाहिँ मलाई डर डर लाग्यो, एकदम डर डर लागिसकेपछि हो यो आवाज मात्रै हो कि यो सुन्निने आवाज मात्रै। त्यो केटी त्यो बाटो गएपछि कहाँ जाने जाने नदेख्ने क्या, त्यत्रो जङ्गल डुल्दा नि मैले त्यो केटी भेटिनँ, त्यो कहाँ गएको भनेर है। जहिले त्यहाँनिरबाट आउने त्यो केटी, हे बाबा त्यो कहाँ गयो होला घाँस काट्न भने जस्तो नि लाग्ने एक मनमा। म त्यो आवाज पक्कै त्यो केटीको आवाज हो भनेर पछ्याएको नि त, पछ्याएको त्यो केटीको आवाज पनि होइन रहेछ है। अब भेट्दैन त त्यो केटी भेट्दैन, नभेटिसकेपछि त अब मलाई अचम्म लाग्यो, डर डर लागेछ, ढुक्क आङ फुल्यो क्या। अब चाहिँ यो केही न केही यो शक्ति हो, यो केही न केहीले मलाई छल गरिरहेछ जस्तो फिल भयो। अनि म त्यहाँबाट फर्केँ क्या, उज्यालो हुने छेकछन्डा छैन अझै, त्यो उज्यालो हुने अलिक चाँडै गएँ। अनि गइसकेपछि त्यस्तै 5:30तिर त उज्यालो हुन्थ्यो। अनि त्यो पाखो फेरि हाम्रै गाउँको पाखो, त्यो बेला त्यहाँ चाहिँ अब अलिकति मान्छेहरू त्यो भिरहरू भएर मात्रै, त्यो मान्छेहरू लड्ने मर्ने भएर मात्रै त्यहाँनिर त्यो घाँस काटेर जान कम गरे, नभए गाउँबाट नजिकको पाखो हो नि त त्यो भन्ने हो भने धेरै जस्तो त्यहीँ काट्नुपर्ने हो घाँसहरू। अनि भइसकेपछि अब डर लागेको छ, अब भेटिनँ भनेर सट्ट फर्केर म सँगसँगै छ्रप छ्रप त्यो पाउजू क्या, त्यो खुट्टामा कसैले पाउजू लाए जसरी त्यसरी पाउजूले जुन त्यो त्यस्तो आवाज आयो क्या मेरो कानमा गुन्ज्यो। म सँगसँगै मेरो पाइला सँगसँगै मेरो पाइला चालेको सँगसँगै कोहीको पाइला पनि चलिरहेछ, त्यसरी मलाई पछ्याइरहेछ जस्तो फिल भयो है। चमचम लाग्यो, मलाई डर डर लागिरहेछ त्यो, किनभने त्यो आवाज गीतको आवाज चाहिँ नभेटेरै मलाई त्यस्तो डर भइसकेको छ, डर लागिसकेको छ। म सरक्क पछाडि फर्केर हेरेँ, केही पनि छैन है, केही पनि छैन। मलाई कसैले पछाएको जस्तो लागिसक्यो है। अब त्यो पाइलाले त मलाई पछायो, मलाई त्यो कानले थाहा पाइरहेको छु। अब जस्तै भयो भने आफ्नो पछाडि कोही हिँड्यो त थाहा हुन्छ नि त मान्छेलाई। अब कसैले पछायो, त्यो पाइलाले पछाए जस्तो त भइरहेछ, पछाडि फर्केर हेर्दा छैन। ए बाबा के हो यो भने जस्तो लाग्यो। अलिक फटाफट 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 हिँडेँ, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै जुन भनौँ न मसँग कोही मजाले त्यो पाइला त्यो पाउजू बजाउँदै सरक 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 सरक, अब चाहिँ अहिले चाहिँ त्यो छम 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 गरिरहेको थियो, अहिले चाहिँ कसैले त्यो पाउजू घिसारे जसरी मलाई पछायो जस्तो लाग्यो क्या। मलाई महसुस त्यस्तो भयो, फिल त्यस्तो भयो होइन, पछाइरहेछ कोही न कोहीले पक्कै नै 100% पछाइरहेछ जस्तो भयो होइन। अनि म अब गर्ने के उपाय छैन है, सही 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 अगाडि बढेँ। अब म पछाडि फर्किन्न, अब गएर घाँस काट्छु, अब गएर चाहिँ तत्काल घर जान्छु, अब घाँस काटेर भारी पुर्याएर घर जान्छु, अब यहाँनिर बस्यो भने त सकिँदैन भने जस्तो भइरहेछ मलाई। हुन नि हो त्यहाँ अब त्यसरी अब पछि लागिरहेछ, त्यो पाउजूकै आवाज जस्तो लागिरहेछ मलाई होइन। त्यसरी आउँदै थिएँ आउँदै थिएँ। अनि अब म हतार हतार त्यो जुन मेरो जुन घाँस काटेर भारी पुऱ्याउने ठाउँमा आइपुगेँ क्या। हात्ती ढोको पनि काटेको छैन घाँस, अब काट्नु पऱ्यो भनेर होइन, सम घाँसहरू काटेँ उ गरेँ। अनि मलाई कस्तो भने त्यहाँनिर एउटा ऊ बुटो थियो क्या, त्यो भिरको भिर जस्तो, त्यो डिलमा त्यो एउटा के भन्थ्यो मैले त्यसको नाम बिर्सेँ क्या। त्यो घाँस चाहिँ बाख्राहरूले एकदमै राम्रोसँग खान्छ क्या त्यो, त्यसको त्यो घाँस चाहिँ होइन। अनि यो घाँस नि काटेर लानु पऱ्यो क्यारे, बाख्राले खान्छ, एक मुठा माथि हालेर लान्छु भनेर मैले घाँस टक्क झप्की लगाएर टक्क राखेँ डोकोमा होइन, उ गरेँ। मलाई डर डर लागिरहेको छ, म जति धेरै छिटो घाँस काटेँ क्या मैले आएर। अनि अब केले मलाई पछाएको थियो, त्यो आवाज पनि भेटिनँ मैले, त्यो गीत गाए पनि भेटिनँ, एकदम डर डर लागिरहेको थियो। लगाइसकेपछि अनि त्यो काटेँ मैले होइन। अनि काटेर चाहिँ अब यो गर्नु पऱ्यो, अब मुठा बाँधेर डोकामा हाल्नु पऱ्यो भनेर भन्दाखेरि मेरो डोकामा ठ्याक्क दुईवटा पाउजू, केटी मान्छेको पाउजू न त्यो चाँदीकै हो भनौँ न होइन, पाउजू डोकामा हेरी त्यो जुन घाँसको भारीमा हेरी छ, दुईवटा पाउजू कसले ल्याएर राख्यो के गर्यो केही पनि थाहा छैन मलाई है। नफालौँ न नफालौँ भयो क्या मलाई चाँदीको है। अब के गरौँ, लैजाउँ कि के गरौँ भयो, त्यो पाउजू कसैले ल्याएर त्यहाँ राख्यो भनेपछि मैले के सोचेँ भने यो केटीकै पाउजू हो है, जुन केटी जुन मसँग आउने त्यो घाँस काट्न आउने केटी नै हो, त्यो केटीकै पाउजू हो, पक्कै पनि यसले चाहिँ यहाँनिर राखिदियो कि मलाई दिया हो कि अथवा यसले राखेको हो कि बिर्सेर राखेको हो कि, अब भोलि अब जसरी पनि अब आज नभेटे पनि भोलि त भेटिहाल्ला है, अब यसलाई चाहिँ भोलि आएर भोलि आउँदाखेरि ल्याएर दिन्छु, अब आज लान्छु यसकै हो, पक्कै पनि यसले बिर्सेर यहाँ राखेर गयो क्यारे, मलाई बोलाइन भने जस्तो लाग्यो क्या मेरो मनमा। अब एउटा पोजिटिभ थिङ्किङ राखेँ भनौँ न मैले त्यसमा। अनि भइसकेपछि अब के गरौँ गरौँ भयो, अनि ए लान्छु भने मैले त्यो घाँसले थिचेँ क्या, जुन मैले मुठा पारेको ल्याएको घाँसले त्यो पाउजूलाई थिचेँ। थिचेपछि त्यो पाउजू बोकेर हिँडेँ है, भाडी बोकेर हिँडेँ। हिजो त भाडी घचार भने आएको थियो, आज त त्यो भाडी घचार्न पनि आएन। नआइसकेपछि हे बा को रहेछ यो भनेर जस्तो लागिरहेछ मनमा है। एउटा किसिमको डर त भइहाल्छ है, जसलाई पनि हुन्छ भनौँ न। अनि डर त लागिरहेछ, ए को रहेछ के रहेछ भने जस्तो सोच आइरहेछ होइन। या जोसुकै होस् जे भए पनि अब के भयो त भने जस्तो भयो मनमा। अनि सरासर घाँस लिएर आएँ। मलाई त्यो दिन अब त्यो दौडेँ नि त म, त्यो जुन उसको आवाज खोज्नलाई कस्तो थकै लागे जस्तो भएको थियो घरमा। त्यो पाउजू झिकेर खल्तीमा हालेँ। अब कसैले देख्यो भने त लान्छ है, अब के हो कस्तो हो, चाँदीकै जस्तो छ। अब चाँदीको पाउजू भएपछि त अब अभियसली सबैलाई हुन्छ लान्छ भने जस्तो सोच छ। अनि त्यसपछि मैले पाउजूहरू खल्तीमा हालेँ, घाँसको भारी लगाएर राखिदिएँ। अनि ओहो आज तैँले कस्तो राम्रो घाँस नि लिएर आएछ भनेर भन्यो आमाले। अनि अँ भनेर भन्यो। अनि दाइले आएर यसले गर्छ केटोले गर्छ भने जस्तो भन्यो। अनि गरिहाल्छ नि भनेर भने। पाउजू छ दुइटा खल्तीमा, यो त के गरी त्यो केटी लिन आएन भने मैले बेचेँ भने पनि राम्रै पैसा आउँछ भन्ने जस्तो भएको क्या मलाई मनमा चाहिँ त्यस्तो लागेको छ होइन। राम्रै पैसा आउने भयो आज भने जस्तो त्यस्तो लागेको छ। अब पैसा आउँथ्यो आउँदैन थियो भगवान् जानोस्, त्यो थाहा छैन। अनि मलाई कस्तो झपझप झपझप निन्द्रा लाग्यो लाग्यो जस्तो भयो क्या, निन्द्रा लाग्यो लाग्यो जस्तो भयो। अनि भइसकेपछि म अब सुत्छु एकैछिन भनेर यस्तो ढल्केँ, दुध पनि खानु मन लागेन क्या मलाई त्यो दिन, कस्तो अचम्मको भयो, जिउहरू गह्रौँ भयो जस्तो। अनि सुतेको मलाई सपनामा दिउँसै क्या त्यस्तै 11-12 बजीतिरको सपनामा मलाई मेरो पाउजू दिनु पाउजू दिनु भन्दै माग्दै त्यही केटी आउँछ। ए बाबा म झसङ्ग भएँ, त्यो केटी कसरी त्यहाँ आउँछ भने जस्तो लाग्यो मलाई, अचम्म भयो है। भइसकेपछि अब डर लागिरहेछ है। अनि सपनाबाट बिउजेँ, त्यस्तै 12:30तिर बिउजेछु कि म बिउजेँ। अनि निन्द्राबाट बिउजिसकेपछि अनि अब ओहो यही केटीको पाउजू हो भने जस्तो मलाई कस्तो गह्रौँ जिउहरू गह्रौँ भए जस्तो, जिउहरू दुखे जस्तो फिल भयो। अनि अब हाम्रो भेट बिहान बिहान रेगुलर हुन थाल्यो। मैले यो तिम्रो पाउजू हो भनेर दिएँ, उसले होइन भन्यो, उसले लिनै मानेन। त्यो पाउजू मसँगै छ, सपनामा आउँछ, त्यो पाउजू माग्छ, त्यही केटीले माग्छ। यसले त्यो भेट्दाखेरि पाउजू हाम्रो दिन रेगुलर भेट हुन थाल्यो। त्यसपछि हामी बिच चाहिँ लभ पऱ्यो क्या। त्यस्तै 15 दिन जति पछि हामी अब रेगुलर भेट हुने त्यस्तो भएपछि ऊ गीत गाउँदै रहेछ, उसले रहेछ गीत गाउने, सुरिलो भाकामा गीत गाउने, मिठो उसको धुन सुन्ने, गीत सुन्ने। अनि लभ परेपछि हामी जङ्गलमै कस्तो भयो भने एक प्रकारले उसँग भनौँ न मेरो शारीरिक सम्बन्ध भयो क्या उहाँ जङ्गलमै। हामी अब लभ पऱ्यौँ, माया बस्यौँ। अनि कस्तो रहेछ भने उसले चाहिँ जस्तै अब मैले उसँग शारीरिक सम्बन्ध गरेँ, अनि गरिसकेपछि ऊ चाहिँ नर्मल केटी नभएर एउटा किचकन्डी रहेछ है भयो। मलाई अब त्यो मैले एउटा केटी नै सोचेर त्यस्तो भएको थियो, हामी दुई बिच लभ माया बसिरहेको थियो। अनि बसिसकेपछि तपाईँको अब म दिनभरि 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 दुब्लाउँदै गएँ। हाम्रो रेगुलर त्यस्तो कुराहरू हुन थाल्यो क्या, जुन हाम्रो फिजिकल रिलेसनहरू हुन थाल्यो, हामी दिनकै भेट्न थाल्यौँ है, जान थाल्यौँ। म घाँसबाट 7:30 बजे आइपुग्ने मान्छे 10 बजे आइपुग्न थालेँ। कहाँ जान्छ के गर्छ भन्यो, म त्यो केटीसँगै त्यहीँ त्यो जङ्गलमै हुन्थेँ क्या है। त्यस्तो हुन थाल्यो। म दिनदिनै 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 सुक्दै गएँ है। गइसकेपछि कस्तो भने म एकदमै दुब्लाइसकेँ क्या, खाङ्रङ्गै भइसकेँ। अनि मलाई त खान मन नलाग्ने त्यस्तो त्यस्तो हुन थाल्ने है। अनि खानेकुराहरू देखेँ कस्तो नमिठो बास्ना आएको जस्तो लाग्ने, अनि त्यस्तो त्यस्तो हुन थाल्यो। अनि त्यो केटी मैले दिउँसो कहिले पनि भेटिनँ क्या, भेटिनँ। हाम्रो दिउँसो भेट नै हुँदैन थियो, त्यो बेला फोन सोनको चलन पनि थिएन हेर्नुहोस् है। अनि नभेट्ने, अनि ऊ जहिल्यै एउटै कपडामा आउने, एउटै कपडा आउने। मैले कति क्वेसन पनि गरेँ, तिमी किन एउटै कपडामा आउँछौ, किन यस्तो भन्दा उसले कुनै पनि मलाई जवाफ दिन उचित ठानेन, मलाई उसले जवाफ पनि दिँदा पनि दिएन होइन। अनि ए बाबा के हो, म अनौठो लाग्यो। हामी 25 दिन हो कि 26 दिन भएछ हामी त्यस्तरी चाहिँ भेट्न थालेको। अब घरमा अब शङ्का गर्न थालेँ, यो जहिले 7 बजे आउने मान्छे अहिले किन यो 10 बजे आउँछ घाँसबाट, त्यहीमाथि यो दुब्लाउँदै गयो, यसले खाना खाना नि मान्दैन, किन के भएको छ है तेरो भाइलाई भनेर मम्मीले दाइलाई सोधेछ। अब दाइलाई सोधेपछि अब दाइले त मलाई 100% सोध्ने भइहाल्यो, तँलाई के भएको छ के भएको छ भन्नु भने। अनि के भएको छैन यसो, अब मलाई त्यो लभ परेको छ मेरो यहाँ भन्नु पनि भएको छैन। नभएपछि अब के भनेपछि अब मम्मीले त्यो खाना रुच्ने औषधि गाउँकै जडीबुटीहरू ल्याएर मलाई खुवाउनु भयो। त्यो औषधि खुवाउन साथै मलाई त वलक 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 भमिट हुने है, अचम्म, त्यो अचम्मै भयो क्या, एक नासले भमिट भइहाल्यो। अनि भइसकेपछि अब मलाई त्यो भमिट हुँदा हुँदा अब झाँक्रीले देखाउनुपर्छ, तान्त्रिकले देखाउनुपर्छ भन्यो। अब मलाई अब तान्त्रिकले देखाए पनि अब के चाहिँ थाहा हुन्छ त, मलाई लागिरहेछ मेरो चाहिँ रेगुलर चाहिँ त्यस्तो सम्बन्ध भएर चाहिँ म घटिरहेको छु, मेरो एनर्जीहरू त्यता खर्च भइरहेछ, त्यही भएर म घटिरहेको छु। अब घरमा त भन्नु भएन मेरो यस्तो छ भनेर भन्ने सोचिरहेको छु कि मैले। अब हो तान्त्रिकले पनि कसरी थाहा पाउँछ अरे, मलाई केही लागेको हो कि लाग्यो भए पो, भूत प्रेत लाग्यो भए पो, ऊ लाग्यो हो यसले थाहा पाउँछ भन्ने मैले सोचिरहेको छु। त्यसपछि तान्त्रिक ल्यायो घरमा है, ल्यायो, अब बुझाउनु थाल्यो मलाई। बुझाउनु थाल्दा थाल्दा त्यसले ठ्याक्क चुहानामा त सर्र भनिदिइहाल्यो नि, त्यो भाइसँग कोही जुन एउटा आत्मा जोडिएको छ, यो भाइसँग चाहिँ एउटा आत्मा जोडिएको छ, जुन यो एकदम प्रेत आत्मा, यो एकदम भौताडेर हिँड्ने आत्माले उसको साथ खोजेर उसको माया पाएर उसलाई लिएर जान खोज्दैछ, यो भाइसँग चाहिँ एउटा आत्मा जोडिएको छ भनेर भन्यो। हो कि होइन भन भनेर भन्यो। अनि सबैजनाले मलाई यत्रो यत्रो आँखाले हेर्न थाले। ए बाबा मलाई त्यो त केटी हो यार, कहाँ आत्मा हुन्छ भने जस्तो लाग्यो। अनि के भएको छ भन त, कोसँग बोल्छस्, के गर्छस् भन त भनेर भन्यो। अनि मैले यस्तो यस्तो अब मैले भन्नै पर्ने बाध्यता भयो, जान्नेले मलाई भइसक्यो अब होइन भने है पुन्यौ तता यसलाई डाम्न पर्छ, यो आत्मालाई डाम्नुपर्छ, यसलाई केही हुँदैन, यो डाम्नुपर्छ भनेर डर लागिसक्यो। पुन्यौ तताएर डाम्यो भने त अहिले मर्छ, म पोलिहाल्छ भनेर जस्तो मैले भनेँ। आत्मसातमा केही होइन, म घाँस काट्न जाँदाखेरि यसरी यो काजीको घर पछाडिबाट एउटा केटी निस्किन्थे, अनि तल न्यार गाउँको जस्तो लाग्यो मलाई। अनि त्यहाँनिर एउटा हाम्रो गफ हुँदा हुँदै अब 15 दिनपछि यस्तो भयो, हाम्रो बिहे गर्ने कुरा नि भइरहेछ, हामी त्यसै गफ गरेर बस्छौँ 10 बजीसम्म, त्यसपछि घर आउँछौँ भनेर मैले त्यसरी भनेँ। अनि त्यहाँ र त्यो झाँक्रीले के भन्यो, कस्तो देखिन्छ त्यो केटी भने गोरी राम्री छ, रातो लुगा लगाएको हुन्छ, टाउकोमा एउटा रुमाल बाँधेको हुन्छ भने। अनि तिमीले त्यसको खुट्टा याद गरेको छ खुट्टा भनेर भन्यो। खोइ मैले त्यो खुट्टातिर त हेरेको छैन भने, त्यसको खुट्टा पछाडि फर्क्यो होला कि एउटा खुट्टा छैन, त्यो याद गर, त्यो नर्मल केटी होइन, यस्तो राति भेट्ने केटी नर्मल हुन्छ, त्यो किचकन्डे हो, किचकन्डे एउटा आत्मा हो त्यो भनेर भन्यो। अनि होइन त्यो किचकन्डे होइन, मसँग दोहोरो बोल्छ गफ गर्छ भन्यो। अनि मैले लाज नमानिकन मम्मी यस्तो त्यो के लिन जानुभएको थियो त्यति बेला मेरो उसँग सम्बन्ध भयो, यस्तो यस्तो सम्बन्ध पनि भइसक्यो, हामी श्रीमान श्रीमती। अब त यसले त्यो सम्बन्ध भएपछि त कस्तो गर्छ भने उसले त खुन चुसिरहेको अरे क्या हाम्रो। त्यो सम्बन्ध हुनु भनेको हामीलाई त अब इन्जोय होला, त्यो केटा मान्छेलाई त्यो छुट्टै होला, तर उसले चाहिँ हाम्रो खुन चुसिरहेको अरे। त्यो सम्बन्ध भनेको चाहिँ खुन चुस्ने हो अरे क्या, त्यसले सर्र ल्याएर त्यो किचकन्डीले चाहिँ खुन त्यसरी चुस्ने हो अरे। चुसे उसले चाहिँ खुन खाइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन अरे। अनि हामी सुकाउँदै सुकाउँदै मारेर अनि उसँगै लाने हो अरे क्या, उसँगै उसको जस्तै बनाएर लग्ने हो अरे त्यसरी। अब तिमी यस्तै गऱ्यो भने त तिमीले केही दिनमा त मर्छौ भनेर भन्यो मलाई है। अचम्म लाग्यो मलाई, अब यस्तो नि हुन्छ र भनेर मलाई त्यो झाँक्री कुरा एउटा पनि विश्वास लागेको छैन। ए म दुब्लाउँदैमा यस्तो हुन्छ भनेर भने अब मैले चाहिँ के सोचेँ भने यिनीहरूलाई प्रुफ गराउनलाई अब केही दिन मसँग सम्बन्ध राख्दिनँ, म मोटाइहाल्छु, म त्यसो भएर चाहिँ दुब्लाएको, यिनीहरूले चाहिँ मलाई अर्को नेगेटिभ सोचे भनेर मैले त्यो उ गरेँ क्या, म भ्रममा परेँ। त्यसपछि म जुन दिन बेलुका बिहान त म जान्छु है, घाँस काट्न जान्छस् त आज नि भन्नु भने अँ जान्छु भनेर भने मलाई कति बेर भेटौँ जस्तो हुने, बोल्नै पाए मात्रै नि हुने जस्तो भएको छ, म त्यस्तो लभमा परिसकेको छु। अनि गएँ, गइसकेपछि अनि मैले के भने भने आज हामी यस्तो सम्बन्ध नराखौँ भनेर भने किन भनेर भने उसले मान्दै मानेन क्या, मान्दै नमान्ने क्या, उसले त मेरो खुन चुस्नु रहेछ त्यही भएर नि नमान्दो रहेछ। अनि त्यहाँदेखि फेरि सम्बन्ध भइहाल्यो है। भइसकेपछि अनि अब के गर्ने है, एकदम टेन्सन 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 भयो क्या, एकदम टेन्सन भयो। अनि त्यहाँबाट मलाई झाँक्रीले के भनेको थियो, त्यसको खुट्टा हेर है, खुट्टा हेर, त्यो हिँड्ने बेलामा खुट्टा हेर भनेर भन्यो। भनिसकेपछि अनि त्यहाँबाट मैले अब भनौँ अब याद गर्छु नि त आज खुट्टा कस्तो चाहिँ रहेछ, अब किचकन्डी नै हो कि न भूत पनि हो कि भने जस्तो मेरो मनमा दुईवटा कुरा त बनाइदिइसकेको छ घर परिवारले होइन। अनि बनाइसकेपछि अनि तर खुट्टा हेर्छु भनेर यस्तो त्यो हिँड्ने बेलामा सर्क्क यसो याद गरेँ, सर्क्क पछाडि फर्किने अगाडि फर्किने जस्तो लाग्यो मलाई खुट्टा।
के यो उल्टो हिँडिरहेछ कि जस्तो लाग्यो। यस्तो हेऱ्यो त, हेरेको त नभन्दै उसको खुट्टा पछाडि नै फर्काएर छ। ए बाबा, अब मलाई डर लाग्यो, यो त किचकन्डी नै हो पक्कै नै यार भने जस्तो लाग्यो। म दुब्लाउँदै गइरहेको छु, अनि अब नर्मल मान्छे त किन खुट्टा पछाडि फर्केर हुन्छ भनेर भने अनि मैले त्यसलाई सोधेँ क्या, त्यो सँगै छ मसँग, तिमी त खुट्टा पछाडि फर्काएर छु नि, तिमी भूत हो क्या भने, हे यस्तो कुराको पछाडि नलाग न तिमी भनेर मलाई भन्यो। त्यसले बोल्यो, ए बाबा भन्यो। त्यसपछि रिमरिम रिमरिम उज्यालो भएपछि होइन, उज्यालो भएपछि त्यो चाहिँ त्यो जङ्गलमा मान्छेले भन्छ नि अब किचकन्डीहरू कति बेला राति नै हराउँछ अरे आउँछ, नहराउनु, त्यो चाहिँ त्यो जङ्गलमै बस्दो रहेछ क्या, त्यही नैनिर नै बस्दो रहेछ। अनि भइसकेपछि अब त्यही नै चाहिँ किचकन्डी अब त्यहाँनिर नै बसोबास गर्ने किचकन्डी भएर हो कि के भएर हो त्यो हराउँदैन थियो होइन। मलाई पठाउने क्या, बाई गर्ने घर पठाउने, म घर आउने त्यो नआउने क्या, त्यो डोको बोकेर चाहिँ फेरि सँगै न्यार गाउँबाट निस्किने त्यो काजीको घर पछाडिबाट। त्यो कुराले मलाई एकदमै अचम्म लाग्थ्यो, यो कस्तो खालको किचकन्डी हो होइन। अब ऊ चाहिँ नआउने, मलाई चाहिँ पठाउने, फेरि घाँस काट्न सँगै जाने भने जस्तो लाग्यो। लगाइसकेपछि अनि त्यहाँबाट अब म घर आएँ, अनि मैले भनेँ क्या दाइलाई, दाइ यस्तो यस्तो रहेछ, खुट्टा चाहिँ पछाडि रहेछ, मैले आज नि भेटेँ भने ल अब सकायो भनेर भन्यो। त्यसपछि मलाई अब चिन्ता गर्न थाल्यो क्या, अब के गर्ने कसो गर्ने भनिसकेपछि अनि उहाँहरूले अनि चिन्ता गर्दै जाँदाखेरि अनि अब बोलायो क्या त्यो एकछिन मलाई, योसँग मेरो नासो छ केही भनेछ क्या त्यो झाँक्रीलाई आएर योसँग नासो छ मेरो के, त्यही भएर नै म यसको पछि लागिरहेको छु, ऊ गरिरहेको छु भनेर भनेर अनि मलाई सोध्यो झाँक्रीले, तिमीले के ल्याएछ, त्यसको केही चिज ल्याएछ भन्यो। मैले भन्न चाहिरहेको थिइनँ। अनि अरू त केही होइन, मसँग यस पाउजु चाहिँ भेटाएको थिएँ मैले, घाँसको भाँडीमाथि थियो त्यो पाउजु ल्याएको थिएँ भने, औ अब यही पाउजूले गर्दा चाहिँ तिमीलाई पछाएको यसले है, नभए तिमीलाई पछाउँदैन थियो, यही पाउजूले गरेर चाहिँ तिमीलाई पछायो, तिमीलाई अब यो गाह्रो हुन्छ, यो पाउजू फिर्ता गर्नुपर्छ भनेर भन्यो। अनि नभन्दै भनिसकेपछि अनि ल उहाँले त्यो के चिन्ता गर्नुभयो, अब तिमीले लगेर यो पाउजू जहाँ भेटाएको त्यहीँनिर लगेर राखिदेऊ अनि तिमी चाहिँ सरक्कै फर्क भनेर भन्यो। अनि त्यहाँबाट के भन्यो भने दाईहरूले पनि अब हामी पनि जान्छौँ नि त, अब यसलाई मात्रै गाह्रो होला भन्यो। अनि बिहान हामी 4 बजीतिर गयौँ क्या, गयौँ, त्यो दिन आएन क्या त्यो केटी। थाहा भइसकेको छ क्या उसले अब यसले मलाई केही गरिरहेछ भने जस्तो, अब थाहा भइहाल्छ नि एउटा तान्त्रिक विद्या गरिरहेछ यसले चाहिँ अब मलाई केही गर्न खोजिरहेको भने थाहा भएछ। त्यो केटी आएन, नआएपछि हामी गयौँ अनि कहाँनिर भेटाएको छ भने अनि यहीँनिर भेटाएको भनेपछि त्यहीँनिर लगेर टक्क राखिदियौँ, त्यो पाउजु राखिदियौँ। राखिदिइसकेपछि होइन अनि एकदमै गाह्रो मलाई त अब त्यसकै याद आउने गर्ने। अनि मैले के भने दाइहरू तपाईँ जानु, अब ऊ आउँछ होला म भेटेर आउँछु भन्ने क्या। मलाई अझै पनि ऊ त्यो किचकन्डी हो भन्ने विश्वास लागेको थिएन क्या, विश्वास लागेको थिएन। नलागिसकेपछि अनि भन्यो भने दाइले माने ल हिँड आज बरु भोलि भेट भनेर भन्यो। अनि टक्क म आएँ, आइसकेपछि तपाईँको मैले जहिले मलाई सपनामा आएर त्यसले पाउजु माग्थेँ क्या, त्यही केटीले माग्थेँ। अब सोध्यो तिम्रो पाउजु हो भनेर दिँदा मैले त्यसलाई भेट्दाखेरि त्यसले लिन नमानेर हो नि त। अनि फेरि त्यो दिन जब हामीले पाउजु राखेर आएपछि मलाई दिउँसो भयो कि झपझप झपझप निन्द्रा लाग्ने क्या, अटोमेटिक लाग्ने। अनि त्यसलाई देख्ने फेरि सपनामा, अरू कोही नदेख्ने, त्यसलाई नै देख्ने। अनि मैले त्यो दिनमा जब पाउजु मैले त्यहाँ छोडेर आएपछि सपनामा के अरे सपनामा त्यो आएन क्या, त्यसले त्यो देख्नै छोडेँ मैले सपनामा। अनि अचम्म लाग्यो। अनि झाँक्रीले अब यो आत्मा हटाउनुपर्छ यसलाई भनिसकेपछि अनि त्यो चिन्ता गर्ने, अब बेलुका पनि चिन्ता गर्नु छ नि त मलाई त। अनि अब बेलुका चिन्ता गर्नु अनि सपनामा देखिनँ, मलाई त्यो कुरा अचम्म लाग्यो, पक्कै भूतै रहेछ क्यारे भन्ने जस्तो लाग्यो नि त। मलाई चाहिँ माया असाध्यै लागिरहेको छ अब, किनभने हाम्रो त्यस्तो सम्बन्ध भइसकेको छ, हामी एउटा बिहे गर्ने, हामी सँगै जिउने सँगै बाँच्ने जस्तो टाइपको कुराहरू भइसकेको छ होइन। त्यो भएपछि माया त अभियसली लागि नै हाल्छ। अनि माया एकदमै डेन्जर लागिरहेछ, अब गर्ने के कसो गर्ने केही पनि थाहा छैन होइन। माया मात्रै लाग्छ एकहोरो के भएको हो भने जस्तो भयो। अनि भइसकेपछि अब के गर्ने गर्ने अब सोच्न सकेको छैन आफूले होइन, अब मनमा। अनि अब चिन्ता गर्ने टाइम आयो, अनि चिन्ता गऱ्यो। अनि गरिसकेपछि के भन्यो भने उसले बोलायो क्या, जुन आत्मालाई बोलायो, त के होस् के होस्, तैँले त अब कसरी हट्छस् त यहाँनिरबाट भन्दाखेरि उसले म यस्तो यस्तरी लडेर मरेको भन्दाखेरि त्यहाँनिर हाम्रो न्यार गाउँमा चाहिँ एउटा कस्तो थियो भने पहिला नै एउटा सुवेदी बाजे सुवेदी बाजे भन्थ्यो। ऊ चाहिँ श्रेष्ठको नि बाहुन क्या। अनि उहाँलाई चाहिँ अब सबै नाक साक चुचु चुचु भएको थियो भएर अनि त्यो किनभने अब खोइ सबैले जिस्काएर सुवेदी बाजे सुवेदी बाजे भन्थ्यो क्या। अनि त्यो बाजेको छोरी चाहिँ त्यो त्यहाँनिरबाट लडेर मरेको रहेछ क्या, त्यसरी घाँस काटेर क्रममा। अनि एकदम गोरी थियो अरे क्या, अब बाहुनी जस्तो एकदम गोरी न गोरी देख्ने रे होइन, त्यस्तो थियो अरे। अनि त्यो भइसकेपछि चाहिँ अनि त्यो केटी चाहिँ त्यसरी आत्मा भएर किचकन्डीबाट त्यहाँ हिँडे रहेछ। अनि त्यो भएपछि जर्रो आएर म यो फलानाको छोरी हो, म यस्तो हो उस्तो हो सबै भनिहाल्यो अरे है। मलाई चढेर क्या, म कामेर सर त्यस्तो भनेर भनिसकेपछि अनि त्यहाँबाट म यस्तो रहेछ, मेरो तल एउटा हड्डी बाँकी छ, त्यहाँ अब हड्डी बाँकी छ, त्यो हड्डीलाई त तिमीहरूले संस्कार देऊ भने मात्रै म यो पहाड तर्छु, म यहाँनिरतिर डुल्न पाउँदिनँ, मलाई त्यो गरिदेऊ भनेर भनेपछि उसले लोकेसन शुद्ध भन्यो क्या, जस्तै यहाँनिर छ, यो छ, यो हड्डी यसरी खोताल्नु यसरी भेट्छ भनेपछि नभन्दा अब सबैजना गाउँको मान्छेहरूलाई नि भनेर यस्तो भएर सबैजना हामी त्यस्तै त्यो बुझायो। त्यो बेलुका राति गएनौँ, अनि भोलिपल्ट बिहान त्यस्तै 11 बजीतिर गयौँ क्या, त्यो कोदालोहरू पिकहरू बोकेर अब त्यो हड्डी निकाल्नु छ भनेर गयौँ है। गइसकेपछि अनि गयो त्यो उसमा पुग्दाखेरि त सर क्या त्यो कस्तो मजाको हावा शीतल सर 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 चलेको जस्तो है, त्यो सिर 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 के बज्दै आएको जस्तो आवाजहरू बजिया जस्तो, कोही कराएको जस्तो, चिच्याएको जस्तो। अनि ठ्याक्क त्यो त्यहीँनिर लोकेसनमा खन्दै थियौँ, सुरिलो भाकामा गीत आयो है, आवाज गीतको आवाज आयो क्या, आवाज आयो दिउँसो 11 बजेको टाइम है, आवाज आयो। अनि यही गीतले मलाई फसाएको, यही गीत गाउँथ्यो यसले भनेपछि ए भन्यो। अनि त्यहाँबाट त्यो गीत गायो, त्यो गीत कसैले नबुझ्दो रहेछ। अनि तान्त्रिक झाँक्रीले के भन्यो भने ल हेरौँ गीत बुझेको छैन नि हामीले, यो भूत नै हो, यसलाई छल गर्यो, यसरी यसरी लगाएर फसायो गऱ्यो, ल खन केटाहरू नि। खन्दै जाँदाखेरि यत्रोबाट यति लामै नलीखुट्टाको हड्डी भेट्यौँ क्या, हड्डी भेट्यौँ। अनि उसले भन्यो भने सही रहेछ, यहाँ त्यहाँनिर यस्तो यस्तो हड्डी भेट्छ भनेको छ, पक्कै यही हो। अनि यसलाई लगेर जलाएर चाहिँ खरानी बनाइदेऊ मेरो उसमा भनेर भन्यो क्या। जस्तो उसलाई त अब लग्न त संस्कारी छ, उसलाई त्यो अब राम्रोसँग नगरे हो कि अब गाड्या भन्यो कि के भन्ने हो कि गाडेकै हो क्या अरे समथिङ गाडेकै जस्तो लाग्यो। हामी जन्मै थिएन अरे क्या त्यो हुँदा चाहिँ, त्यो घटना हुँदा चाहिँ। अनि त्यो हामी त्यो घटना हुँदाखेरि घटना भएको वर्ष भने कुन वर्ष जन्मे अरे त्यसरी। अनि त्यो किचकन्डीले चाहिँ त्यसरी अब म जन्मेर त्यत्रो भएपछि एट्याक गरेँ, त्यत्रो वर्ष चाहिँ त्यहाँ राज गर्ने भूतहरू कराउने त्यस्तो त्यस्तो त्यो अब भूत बनेरै बस्या रहेछ क्या त्यत्रो वर्षसम्म। अनि त्यहीँनिर त्यही माथिरी घाँसहरू काटेँ नि त मैले फेरि, अनि त्यही भएर पनि मलाई पेसिएको होला सायद। अनि त्यो हड्डी झिकेर होइन, अनि त्यहीँनिर अलिकति उतापट्टि लगेर आगो बाल्यौँ क्या, दाउराहरू ल्याएर आगो बालेर चटङ टङ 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 आगो बाल्यो, मस्त आगो बाल्यो। अनि बालेर त्यो हड्डीलाई जलायो, जलायो। जलाइसकेपछि अनि त्यो पुरै खरानी बनायो क्या, झन्डै लाग्यो 2-3 घन्टा लाग्यो त्यति चाहिँ अब हड्डी कुहिस्या कति वर्षको हड्डी होइन, त्यति बेरसम्म त्यस्तो हड्डी चाहिँ त्यस्तो डह्रो त्यस्तो बस्दो रहेछ। मलाई अचम्म लागेर त्यो त कुहिएर त खत्तम हुनुपर्ने, त्यो एउटा शक्तिले चाहिँ उसले जगाएर राखे जस्तो क्या, त्यो जगाएर राखे नै होला सायद, उसको शक्ति नै त्यो थियो होला, त्यही भएर नै त्यो हड्डी चाहिँ जीवित बसेको मात्र हो, नभए त्यो हड्डी त्यो त्यस्तो मजाले त्यस्तो बस्ने खालको हड्डी पनि होइन होइन। अनि खाक बनायो। अनि त्यसपछि चाहिँ अनि म बिस्तारै बिस्तारै आजभन्दा भोलिभन्दा फेरि 10-15 दिन एक महिना गर्दै म जस्ताको तस्तै पहिलाको जस्तो भयो। मलाई उसको यादहरू आउन पनि छोड्यो होइन, तर याद त आउँथ्यो यार मलाई अब, किनभने हामीले त्यत्रो सम्बन्ध बस्यो त्यस्तो गऱ्यो होइन। त्यस्तो भूतसँग पनि माया प्रेम बसेर एउटा शारीरिक सम्बन्ध जुन फिजिकल रिलेसन हुँदो रहेछ होइन, त्यो मलाई अचम्म लागेको छ त्यो कुरा सम्झिँदा भनेर चाहिँ हामीलाई उहाँले लेखेर पठाउनु भएको छ होइन। अनि मलाई पनि यो कुरा सुन्दा अचम्म लाग्यो, म त तर्साइ त केही खासै लागेन मलाई, तर उहाँको घटना एउटा किचकन्डीको घटना भएर किचकन्डीहरूले चाहिँ यस्तो यस्तो गर्छ, हरेक किसिमले चाहिँ तर्साउँदो रहेछ, हरेक किसिम खाना बनाइदिने, किचकन्डी आएर अब खानासाना बनाइदिने त्यस्तो पनि त मैले भनेको छु कथाहरू होइन, त्यो स्टोरीहरू त्यस्तो पनि हुँदो रहेछ। बिहा गर्ने, कोही कोही बुढी नै किचकन्डी पर्ने, एउटा आत्माले आत्मा के मान्छेसँग बिहा गरिदिने, त्यस्तो त्यस्तो पनि त अब घटनाहरू हुन्छ, घटिरहेको हुन्छ ठाउँ ठाउँमा। हामी यत्रो छौँ, यत्रो पृथ्वीमा काहीँ न काहीँ एउटा न एउटा घटना घटिरहेको हुन्छ होइन। अनि उहाँको घटना पनि यस्तै भनेर लेखेर पठाउनु भएको छ। जस्ता तस्तै मैले उहाँकै क्यारेक्टरमा बसेर तपाईँहरूलाई यो घटना सुनाएँ है। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भन्ने नभुल्नुहोला। भोलि फेरि यस्तै रोचक घटना तपाईँहरू माझ लिएर आउने बाचा गर्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम तपाईँहरूबाट बिदा चाहन्छौँ। तपाईँहरू पनि खुसी रहनु, सुखी रहनुहोस्। तपाईँहरूसँग घटना होला यस्तो यस्तो कतिलाई परिरहेको होला होइन, त्यसको लागि त्यही भएर रात बेल नहिँड्नुहोस्। कोहीले अब भनौँ न त्यसरी यो फसाउन खोज्यो, माया प्रेम बस्न खोज्यो भने पनि शङ्का गरेर केही तान्त्रिकहरूलाई देखाउनुहोस् भन्न चाहन्छु। यति भन्दै फुल वाच गरेँ भनेर मलाई जति सक्दो 100-150 वटा कमेन्ट पुर्याइदिनु होला। यति भन्दै आजको लागि भने म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते, बाई बाई, शुभरात्रि, गुड नाइट।